गरेको यो उद्योग सङ्घको पाँचौँ साधारण सभामा म सामु हुनुहुन्छ महासचिवज्यू, नमस्ते।
हजुर नमस्ते।
आफ्नो परिचय सहित के भनिदिनु न आजको बारेमा विशेष के छ?
म तेज प्रसाद भण्डारी, उद्योग वाणिज्य सङ्घ सुनौलको महासचिव। आज हामीले यो उद्योग वाणिज्य सङ्घ सुनौलको पाँचौँ वार्षिक साधारण सभा नियमित साधारण सभा हो। यो हामीले यो अगाडि अलिकति 82 सालमै हामीले अधिवेशन के अरे यो साधारण सभा गर्ने भनेर निर्णय गरिसकेका थियौँ। तर हाम्रो चुनावको कारणले गर्दाखेरि त्यो कुनै कार्यक्रम गर्न नपाउने एउटा जुन राष्ट्रिय नीति आयो, त्यसअनुसार हामीले यो अलिकति पछाडि सरेर 83 आज वैशाख 5 गते हामीले सोमनाथ रिसोर्टमा सबै हामीले हाम्रा अतिथिज्यूहरू, सम्पूर्ण उद्योग व्यवसायी सबैलाई हामीले चाहिँ निमन्त्रणा पठाएका छौँ।
अनि आज हुनेहरूमा जस्तै आज आउने कार्यक्रममा के के छुट छ, के छ आज, के सुन्दै थिएँ मैले त्यो कुराहरू।
आज चाहिँ कुनै पनि नयाँ व्यवसायीहरू जो उद्योग वाणिज्य सङ्घ सुनौलमा आबद्ध हुनुहुन्न, यहाँको सदस्यता लिनलाई उद्योग वाणिज्य सङ्घ सुनौलको सदस्यता लिनको लागि अरू बेला लिँदाखेरि हामीले 1200 रुपियाँ लाग्थ्यो भने आजको दिनको लागि रु 500मा 700 रुपियाँ छुट गरेर रु 500मा सदस्य बन्न सक्ने व्यवस्था पनि आजलाई गरिएको छ। यहाँहरूले यो मिडिया मार्फत जानकारी पाउनुभयो भने कृपया उद्योग वाणिज्य सङ्घको सदस्य बनेर यो संस्थाको सदस्यको रूपमा बनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
अनि आज धेरै कुरा आएको थियो, जस्तै व्यवसायीहरूले धुलो उडेको बारेमा कुरा मलाई सोधिदिनु भन्ने हुनुहुन्छ उहाँहरूले। अब उहाँहरूले अहिले त्यो कार्यक्रममा सोध्नु होला यो कुराहरू त।
हजुर।
म किन धेरै बोल्नु पर्यो, तैपनि यहाँ प्रसङ्ग आइरहेको थियो उद्योग सङ्घ गर्ने के त आज काममा के के विशेष हुन्छ, आज यहाँ के के सम्बन्धी विशेष कार्यक्रम हुन्छ आज यहाँ?
यो विशेष भन्नाले हामीले यो नियमित कार्यक्रम हो। साधारण सभा भनेको प्रत्येक वर्षमा चाहिँ गर्नुपर्ने हुन्छ हरेक सङ्घ संस्थाको साधारण सभा। यो नियमित साधारण सभा हो र आज हामीले यो साधारण सभामा सुनौलमा रहेका विभिन्न उद्योगी व्यवसायीहरू मध्येबाट उत्कृष्ट उद्योगी र उत्कृष्ट व्यवसायीहरूलाई सम्मान समेत गर्ने कार्यक्रम गरेको छ, जसले गर्दाखेरि यो उहाँहरूलाई एउटा उद्योगप्रति व्यवसायप्रति गर्व रहने गरी चाहिँ हामीले चाहिँ त्यो गर्ने पनि एउटा सम्मान गर्ने कार्यक्रम पनि गरेका छौँ। र यहाँहरू सबैको यहाँ जतिले थाहा पाउनु भएको छैन यहाँहरूलाई पनि मैले पुनः आज सोमनाथ रिसोर्टमा आइदिन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
समग्र सुनौलको बलियो आधार भन्ने मूल नाराका साथ कृषि पर्यटन उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने मूल नाराका साथ उद्योग वाणिज्य सङ्घ सुनौलको पाँचौँ साधारण सभा आज वैशाख 5 गते हामी विधिवत रूपमा सञ्चालन गर्ने तयारीमा छौँ। म उद्योग वाणिज्य सङ्घ सुनौलको महासचिव मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण कार्य समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मैले अध्यक्ष आसन ग्रहण कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्न लागि अध्यक्षको आसन ग्रहण आवश्यक पर्ने हुँदा मैले उद्योग वाणिज्य सङ्घ सुनौलका श्रद्धेय अध्यक्ष श्री रमेश कर्माचार्यज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। रमेश कर्माचार्यज्यू। कार्यक्रमका प्रमुख अतिथिज्यूको आसन ग्रहणलाई जोड्न चाहन्छु। यसै क्षेत्रबाट निर्वाचित लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य एवं पूर्व उद्योग पर्यटन तथा सहकारी मन्त्री माननीय खड्ग बस्नेतज्यूलाई मैले यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खड्ग बस्नेतज्यू। यसै गरी मैले यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुनौल नगरपालिकाका श्रद्धेय नगर प्रमुख श्री विमला अर्यालज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। श्री कृष्ण प्रसाद बगालेज्यू, सुनौल नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मनबहादुर थापाज्यू, 2 नम्बरका वडा अध्यक्ष राजेन्द्र यादवज्यू, 3 नम्बरका वडा अध्यक्ष प्रवीण गुरुङज्यू, 4 नम्बर वडा अध्यक्ष बालकृष्ण पङ्गेनीज्यू, 5 नम्बर वडा अध्यक्ष नेत्रप्रसाद तिवारीज्यू, 6 नम्बर वडा अध्यक्ष हिमलाल चापागाईज्यू, 7 नम्बर उपाध्यक्ष नारायण प्रसाद आचार्यज्यू, 8 नम्बर अध्यक्ष देवबहादुर गुरुङज्यू, 9 नम्बर अध्यक्ष श्री बिरबल चौधरीज्यू, 10 नम्बरका वडा अध्यक्ष दिलबहादुर थापाज्यू, 11 नम्बरका वडा अध्यक्ष कमल चुवाईज्यू र 12 नम्बरका वडा अध्यक्ष चुरामणि कोहलीज्यू। मैले आसन ग्रहण गरिदिनु हुन सुनौल नगरपालिकाका निवर्तमान नगर प्रमुख एवं उद्योग वाणिज्य सङ्घ सुनौलका सल्लाहकार श्रद्धेय भीमबहादुर थापा छेत्रीज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न कालखण्डमा शहीद हुनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सम्झनामा म यहाँहरूलाई पुनः एकपटक उहाँहरूलाई सम्झिने गरी मौन धारणको लागि अनुरोध गर्न चाहन्छु। सुरु।
धन्यवाद कार्यक्रम सञ्चालक, उद्योग वाणिज्य सङ्घ सुनौलका महासचिव श्रद्धेय आदरणीय व्यक्तित्व तेजप्रसाद भण्डारीज्यू। उद्योग वाणिज्य सङ्घ सुनौलको पाँचौँ साधारण सभाको समुद्घाटन समारोहमा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने आजका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व, लुम्बिनी प्रदेश सभा सदस्य एवं पूर्व उद्योग मन्त्री तथा सहकारी मन्त्री माननीय खड्ग बस्नेतज्यू, विशिष्ट अतिथि रूपमा सुनौल नगरपालिकाका नगर प्रमुख आदरणीय दिज्यू बिमला अर्यालज्यू, विशिष्ट अतिथि रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष श्रद्धेय व्यक्तित्व कृष्णप्रसाद शर्माज्यू, विशेष अतिथि रूपमा सुनौल नगरपालिकाका नगर उपप्रमुखज्यू, सुनौल नगरपालिका निवर्तमान नगर प्रमुख एवं उद्योग वाणिज्य सुनौलका सल्लाहकार आदरणीय व्यक्तित्व भीमबहादुर थापाज्यू, उद्योग वाणिज्य सुनौलका केन्द्रीय महासङ्घका केन्द्रीय सदस्य एवं सल्लाहकार केशव भण्डारीज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, जिल्ला नगर छिमेकी उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका मेरा समकालीन अध्यक्षज्यूहरू, महत्त्वपूर्ण समय प्रदान गरी उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यू, समस्त उद्यमी व्यवसायी साथीहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यस पावन अवसरमा यहाँहरूको अमूल्य समय, साथ र सहयोगको लागि उद्योग वाणिज्य सङ्घ सुनौलको तर्फबाट हार्दिक स्वागत गर्दै स्थापना कालदेखि आजसम्म यस संस्थालाई, यस सङ्घलाई मार्गदर्शन गर्न र प्रेरणा र निरन्तरता सहयोग प्रदान गर्नुहुने सम्पूर्ण अग्रजप्रति म विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ, विश्वास र सहकार्यको बलमा हामी आज पाँचौँ वार्षिक साधारण सभा सम्पन्न गर्न आइपुगेको छौँ। वर्तमान आर्थिक अवस्था, बजारको सुस्तता तथा व्यावसायिक अनिश्चितताको हामी सम्पूर्ण उद्यमी तथा व्यवसायलाई गम्भीर रूपमा प्रभावित पारेको छ। विशेष गरी सुनौल क्षेत्रमा व्यवसाय सञ्चालन गर्दा देखिएका केही जटिल र दीर्घकालीन समस्याहरू यस गरिमामय मञ्च मार्फत सम्बन्धित निकायहरूमा म ध्यानाकर्षण गराउन चाहन्छु। सबैभन्दा प्रमुख समस्या भनेको बहुकर प्रणाली हो। उद्योग व्यवसायहरूले स्थानीय तह, घरेलु साना तथा उद्योग कार्यालय, आन्तरिक राजस्व कार्यालय, अन्तःशुल्क कार्यालय र लगायत विभिन्न निकायकोमा कर तिर्नुपर्ने बाध्यता र व्यवसाय सञ्चालनमा महँगो, जटिल र प्रतिस्पर्धा बन्दै गएको छ।
देशको सामाजिक परिवर्तन र मानवाधिकार प्राप्तिका लागि भएका अनेकन आन्दोलनहरूमा आफ्नो प्राण आहुति दिनुहुने सम्पूर्ण अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अध्यक्ष महोदय, कार्य समितिको तर्फबाट वार्षिक प्रतिवेदनमा यो गरिमामय सभा समक्ष ल्याउन पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। हाम्रो कार्य समिति विभिन्न संस्थागत गतिविधिमा हाम्रा व्यावसायिक सम्पदाहरूलाई
सदस्यज्यूहरू, पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू, राजनीतिक दलका आदरणीय नेताहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी मित्रहरू, महिला उद्यमका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, यस सभामा उपस्थित सम्पूर्ण सभा सदस्य र संस्थामा कार्यरत कर्मचारी साथै सङ्घका सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा कार्य समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट, कार्य समितिको कोषाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपालको विभिन्न कालखण्डमा
महासचिवज्यू, यसैगरी आजको यस साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित यही देशमा नै केही गर्न सकिन्छ र यही देशमा व्यवसाय गरेर बाँच्न सकिन्छ, घर बनाउन सकिन्छ, गाडी चढ्न सकिन्छ र छोराछोरी पढाउन सकिन्छ, खाना लाउन सकिन्छ भनेर व्यवसाय गर्नुहुने सम्पूर्ण आदरणीय व्यवसायी मित्रहरू र विशेष गरी यो साधारण सभा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई सम्पूर्ण व्यवसायीको तर्फबाट आफ्नो मन्तव्य राख्न अवसर दिनुभएकोमा उद्योग वाणिज्य सङ्घ सुनौलप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। र आज हामी यो उद्योग वाणिज्य सङ्घ सुनौलको साधारण सभामा आउँदै गर्दा यस क्षेत्रमा रहेका व्यवसायीहरूका विभिन्न सडकमा बस्नेहरूको व्यवसायले ठप्प भइसकेको अवस्था छ। यी कहिले नियन्त्रण हुन्छन्? हामीले पटक पटक सचेत गराइसकेका छौँ, भनिसकेका छौँ कि व्यवसायलाई तपाईँहरूले त्यो नगरिदिनुहोस्, हामीले चाहिँ यो सिस्टममा जानुहोस् भन्दा, तर नगरपालिका, स्थानीय सरकार र केन्द्रीय सरकार कुनै पनि यो सुन्नेवाला छैन र अहिलेसम्म नसुनेको अवस्था हुँदै गर्दा हामी अत्यन्तै यो पीडामा भइरहेको अवस्था छ। आज सुन बोकेर हिँडेका छैनन् होला साइकलमा, नत्र हरेक सामान तपाईँहरूको घर घरमा पुगेको हुन्छ, त्यो पनि बिना भन्सारको सामान पुगेको हुन्छ। अनि हामीले भन्सार गरेर ल्याएका सामानहरू हामी महँगोमा बेच्नुपर्छ। अनि ती सामान सस्तोमा खरिद गर्दाखेरि ग्राहकहरूले उता सस्तो पाइन्छ, यता महँगो सामान तपाईँहरू बेच्नुहुन्छ, हामी किन्न सक्दैनौँ भन्ने अवस्था छ। यो अवस्था कहिले नियन्त्रण हुन्छ? हामी जान्न चाहन्छौँ, हामीलाई बुझ्न चाहन्छौँ। यसै क्षेत्रमा बसेर हामी कर तिरिरहेका छौँ। 3-4 ठाउँमा हामी कर तिर्छौँ, वडामा कर तिर्छौँ, नगरपालिका तिर्छौँ र आन्तरिक राजस्व घरेलु लगायत विभिन्न ठाउँहरूमा कर तिरेर बसेको व्यवसाय आज अत्यन्तै पीडा अवस्थामा छ। यो कुरामा चाहिँ स्थानीय सरकार, हाम्रो प्रदेश सरकार पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले केही समय पहिला उद्योग वाणिज्य सङ्घ सुनौल र हामी मिलेर यो विभिन्न नाकाहरूबाट तस्कर गरेर आएका व्यवसायहरूलाई नियन्त्रण गर्ने एउटा कार्यक्रम पनि राख्यौँ।
हामी भूमिमा उद्योग वाणिज्य सङ्घ सुनौलका वरिष्ठ उपाध्यक्ष लेखनाथ खरेलज्यूको संयोजकत्वमा ती सामानहरू हामीले जुन अवैध रूपमा ल्याइएका थिए ती समात्यौँ। त्यो समातेर चाहिँ हामीले बुझाउने ठाउँ पाएनौँ। कसलाई बुझाउने? पुलिसले त्यो लाइन खाइसकेको हुनुहुन्छ, पुलिसले समात्न मान्दैन, हामीले जान्दैनौँ भन्ने कुरा गर्नुभयो। यहीँ पनि मैले अनि त्यसपछि नगरपालिकालाई वडा कार्यालयलाई पठायौँ, यो हामीले पनि लिन मिल्दैन भन्नुहुन्छ। त्यो सामान कसले नियन्त्रण गर्ने, कसले हो? त्यो नियन्त्रण गरेर व्यवसायको हकहितको लागि गर्ने, संरक्षण गर्ने को हो? हामी त्यो पनि विषयमा जान्न चाहन्छौँ। र यस क्षेत्रमा रहेका व्यवसायीहरूलाई यहाँहरूले अहिलेको मैले पछिल्लो समयमा देख्न त देखिरहेको छु, थुप्रै नगरपालिकाले केही व्यवसायहरूलाई तालिमहरू दिनुभएको छ, विभिन्न खालका महिलाहरूलाई उद्यमी तालिमहरू दिनुभएको छ। तर त्यो तालिमहरू लिँदै गर्दाखेरि त्यो तालिमहरू चाहिँ व्यावसायिक रूपमा आयो कि आएनन्, त्यो तालिमले चाहिँ त्यो मान्छेको जीवनयापन गर्यो कि गरेन भन्ने विषयलाई पनि अनुसन्धान गरेर लगानी गर्नको लागि मैले नगरपालिकासँग हार्दिक अनुरोध गर्न चाहन्छु।
म्याडम नमस्ते, तपाईँको आफ्नो परिचय सहित के भनिदिनुहोस् न, आजको कार्यक्रम के भयो, कस्तो भइरहेछ, कस्तो लाग्छ तपाईँलाई यो?
नमस्कार। म नमस्कार, धन्यवाद अमुल बाबु। म उद्योग वाणिज्य सङ्घ सुनौलको कार्य समिति सदस्य, विगत स्थापना कालदेखि नै आजको यो हाम्रो साधारण सभा चाहिँ भव्य साथ सम्पन्न भइरहेको छ। सबैजना उत्सुक हुनुहुन्छ। जे होस्, यो सुनौल नगरपालिकाको उद्योग वाणिज्य सङ्घको एउटा प्रतिनिधि गरेर आउन पाउँदा धेरै खुसी लागेको छ। कतिपय बोलाएर पनि आउन सक्नु भएन होला, आउनुभएकोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निकै राम्रो देखेँ मैले आज, धेरै मान्छे उपस्थित छ यहाँ। अनि जो सबै सक्रिय भएर काम गरेको देखेँ मैले, तपाईँको संस्थाका मान्छेहरू पनि जो जुझारु भएर काम गर्दा खुसी लाग्यो मलाई।
धेरैजना उपस्थित। यस्तो हुन्छ, हामी एक त कार्यक्रमहरूमा जेमा पनि हामी सक्रिय भएरै गरिन्छ। हामीले पद पोजिसन भनिँदैन, सबै सदस्यहरूलाई सजिलो र सहज होस् भन्ने हाम्रो धारणा हो। कतिपय गर्दा गर्दै पनि नपुग्न सक्छ। कतिपय दिदीबहिनी दाजुभाइहरूलाई संस्थाका साथ सदस्यहरूलाई चाहिँ हामीले अब नामहरू लिन पनि सकिएन होला, त्यसमा पनि क्षमा चाहन्छु। अनि 2083 सालको शुभकामना सम्पूर्णमा, व्यवसायीहरूमा, उद्योगी उद्यमीहरूमा सम्पूर्णमा नमस्कार भन्दै हस्त धन्यवाद।
यहाँ आइसक्नु भएको छैन र यो सम्मान हामी पुनः दिने गरी यहाँहरूलाई अनुरोध गर्न चाहे। सुनौल नगरपालिका वडा नम्बर 6 मा अवस्थित तपाईँ श्री दुर्गा बेल जुस तथा फलफुल प्रशोधन केन्द्र सुनौल 6 लाई हामीले यो सम्मान पत्र प्रदान गरेको छ। कृपया प्रोपाइटरज्यू धनप्रसाद तिवारीज्यूलाई देखिरहेको छु, मैले यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन स्थानीय व्यवसायको तर्फबाट मैले तपाईँ श्री सुनिता ब्युटी पार्लर सुनौल 12 का प्रोपाइटर ज्यूलाई मैले अगाडि मञ्चमा निम्त्याउँछु। कृपया यो सुनिता ब्युटी पार्लर सुनौल 12 लाई यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन महिला उद्यम केन्द्र सुनौल 5 बनकट्टी मैले अध्यक्षज्यू लगायत यहाँहरूलाई अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले गर्नुभएको उद्यम केन्द्रमा रहेर विभिन्न किसिमका उत्पादनहरू गर्नुभएको छ। यहाँहरूको व्यवसाय फुलोस् फुलोस्, उन्नति प्रगति।
का श्रद्धेय अध्यक्ष तथा सुनौल उद्योग वाणिज्य सङ्घका अध्यक्ष रमेश कर्माचार्यज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि यस सुनौल क्षेत्रबाट आउनुभएका सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूमा सर्वप्रथम म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म आज यो सुनौल उद्योग वाणिज्य सङ्घको पाँचौँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी निजी क्षेत्रका विषयमा अध्यक्षजीले आफ्नो स्वागत मन्तव्यमै धेरै कुराहरू समेटेर कुरा गरिसक्नु भएको छ। कुरा नै हुन्। हामी उद्योगी व्यवसायी, अहिले व्यवसाय गर्ने वातावरण पनि छैन। उद्योग व्यवसाय धराशायी भएको अवस्थामा, हामी निजी क्षेत्र ढुकुर ढुकुर अगाडि बढिरहेको अवस्थामा, हामीले चाहे जस्तो सरकार पनि नबनिरहेको अवस्थामा र अहिले निजी क्षेत्रले खोजे जस्तो स्थायी सरकार भनेर हामीले बारम्बार खोजे जस्तो अहिले स्थायी सरकार बनिसकेको अवस्थामा अब हामीलाई केही आशा पलाएको छ। स्थायी सरकारले अब पक्कै पनि निजी क्षेत्रलाई अगाडि बढाउनको लागि, निजी क्षेत्रका समस्याहरूलाई समाधान गर्नको लागि पहल खेल्नेछ, आफ्नो महत्त्वपूर्ण भूमिका अगाडि बढाउनेछ भन्ने कुराहरू राख्न चाहन्छु। विशेष गरेर हामी सङ्घीय सरकार, प्रदेश सरकार भन्दा पनि हामीले चाहिँ हाम्रो स्थानीय सरकारसँग, उद्योग वाणिज्य सङ्घ र हामी निजी क्षेत्र स्थानीय सरकारसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। किन समग्र स्थानीय हाम्रा स्थानीय व्यापारको विषयमा जति चाहिँ स्थानीय सरकारलाई चाहिँ अनुमति हुन्छ, त्यति सङ्घीय सरकारले त्यस्ता अनुमति गर्दैन।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका सुनौल नगरपालिकाका प्रमुख बिमलाज्यू, त्यसै गरेर यहाँ मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र यस पाँचौँ साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा सर्वप्रथम म हार्दिक नमस्कार टक्राउन चाहन्छु।
समारोहका सभापति एवं उद्योग वाणिज्य सङ्घ सुनौलका अध्यक्ष रमेश कर्माचार्यज्यू, आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री आदरणीय खडक बस्नेतज्यू, कार्यक्रममा उपस्थित सुनौल नगरपालिकाका नगर प्रमुख बिमला अर्यालज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका निवर्तमान अध्यक्ष कृष्ण शर्माज्यू, मञ्चमा रहनुभएका सबै नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, यहाँ थुप्रै निजी क्षेत्रका साथीहरू पनि हुनुहुन्थ्यो, पूर्व अध्यक्षज्यूहरू, अहिलेका छिमेकी सबै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। मञ्चमा रहनुभएका सुनौलका अग्रज सामाजिक राजनीतिक हाम्रा सबै अभिभावक व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सबै विभिन्न आमा समूह, विभिन्न विषयगत समिति, विभिन्न सङ्घ संस्था, सबै अग्रज व्यक्तित्वहरू, यो संस्थाका कार्य समितिका पदाधिकारीज्यू लगायत सबै सदस्य साथीहरू, म सबैभन्दा पहिला यो पाँचौँ वार्षिक साधारण सभाको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी भर्खरै आज वैशाखको 5 गते छौँ, 82 साल हामीले सम्पन्न गऱ्यौँ, 83 सालको हामी पाँचौँ दिनमा छौँ। म यो उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2083ले हामी सबैको भविष्य उज्जवल रहोस्। अहिले केही आशा पनि हामीलाई पलाएको छ, केही नयाँ काम हुन्छ कि भन्ने पनि छ। म यो नयाँ सरकारलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। म यो निजी क्षेत्रको हिसाबमा म यो धेरै छलफल पनि गर्दिनँ, किनभने आज हामीले नगर प्रमुखको पनि कुरा सुन्न पर्नेछ। प्रमुख अतिथि पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय हुने लगभग लगभग निश्चित हो। म उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु कृष्ण दाईलाई। उहाँहरूको हामीले केही कुरा सुन्न पर्ने पनि छ, त्यो भएको म धेरै कुरा राख्दिनँ। यो अहिले एकदम जटिल परिस्थितिमा छौँ हामी, धेरै कुराहरू आए। अब यो अहिलेको परिस्थिति, राजनीतिक परिवर्तन, जेनजीको आन्दोलन, अहिले आएर हामीले हेऱ्यौँ भने यो इराकमा भएको यो आन्दोलनको कारण यो अहिले हाम्रो देशमा यति जटिल परिस्थिति देखा परेको छ। वास्तव भन्ने हो भने निजी क्षेत्र बोल्न सक्ने अवस्था पनि छैन। अलि एक वर्ष अगाडि हामी फर्क्यौँ भने ब्याङ्कको ब्याज एकदमै बढेर हामी चल्न नसक्ने अवस्था भयो। सबै तपाईँको आर्थिक अवस्था गम्भीर थियो। हाम्रा भएका उद्योग कल कारखाना सबै शिथिल थिए। अहिलेको उद्योगमा सबैभन्दा ठुलो मर्का भनेको त जग्गा महँगो भएर उद्योग गर्ने लगानी महँगो भएको भएर हाम्रो उत्पादन कस्ट हाई भएको भएर हामीले बजार नपाएको हो नि त। विदेशबाट फर्केका यहीँका औद्योगिक व्यवसायहरूले 5 कट्ठा, 10 कट्ठा, 12 कट्ठा, 2 कट्ठा, एकै कट्ठाको पनि तपाईँको चाहिँ जग्गा खोजेर उद्योग लाउन चाह्यो भने नगरपालिकाले नीति बनाएर 20 वर्ष 30 वर्षको लागि त्यो जग्गा उपलब्ध गराउने र त्यहाँ साना साना उद्योगहरू स्थापना गर्ने जसको कच्चा पदार्थ स्थानीय स्तरमा हुन्छ भन्ने उद्देश्यले हामीले सुरु गरेको थियो। दुर्भाग्यवश जस्ताको तस्तै त्यत्तिकै भयो। त्यसको नदीको किनारामा 50 बिघा जग्गा त नदी उकासभन्दा बाहेक त छैन नि त, हामीसँग त बनै बन्छ। त्यो नदी उकासलाई नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ, आउने बजेटमा तपाईँले बजेट हालेर नदी नियन्त्रण गर्नु पऱ्यो नि त। त्योभन्दा दक्षिणपट्टि त माननीय बैद्यनाथ चौधरी मन्त्री हुँदाखेरि त उहाँले नदी नियन्त्रण ठुलो योजना पार्नुभएको थियो, अटो भिलेजको छेउमा त नदी नियन्त्रण त भएको छ। त्योभन्दा माथि 33 केबीको लाइन गइसकेको छ। त्यहाँबाट तपाईँको जङ्गलमा निस्किने तपाईँको बाइपास सडक बनिसकेको छ। चाइनिजले अहिले त्यहाँबाट सबै तपाईँको मेट्रो नदीजन्य पदार्थ निकाल्यो। त्यसलाई औद्योगिक ग्रामको रूपमा व्यवस्थित गर्न सक्ने हो भने 20-30 वटाको सङ्ख्यामा सानातिना उद्योग आयो भने यहाँको उद्योगीले पनि तपाईँको काम जग्गा पाउने, व्यवसाय पनि हुने, रोजगार सिर्जना पनि हुने, त्यस्तै गरी स्थानीय स्तरमा कच्चा पदार्थ उत्पादन पनि हुने। त्यहाँ
सङ्घका महासचिवज्यू, आज यो व्यवसायको एउटा उत्कृष्ट यो जमघट र सुनवल उद्योग वाणिज्य सङ्घको पाँचौँ वार्षिक साधारण सभा र यो साधारण सभाका सभा अध्यक्ष, सुनवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष रमेश कर्मचारीज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका माननीय सभासद पूर्व मन्त्री खड्ग बस्नेतज्यू र आजका विशिष्ट अतिथि सुनवल नगरपालिकाका नगर प्रमुख बिमला अर्यालज्यू र मेरा सहकर्मी मित्र, मेरा भाइ सुनवल नगरपालिकाका पूर्व मेयर, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य समेत रहनुभएका, पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका हेमबहादुर थापा र नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू र विभिन्न उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका जिल्ला नगर तर्फका अध्यक्षज्यूहरू र सुनवल उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, राजनीतिक दलका प्रबुद्ध व्यक्तित्वहरू, सफलताको कामना गर्न चाहन्छु। र थुप्रै कुराहरू आइसक्यो, म धेरै कुरा भन्दिनँ। मैले निजी क्षेत्र नजिकबाट बुझेको छु। हाम्रा समस्याहरू सबै ठाउँका समस्याहरू, म लुम्बिनी प्रदेशमा अध्यक्ष रहँदै गर्दा धेरै जिल्लाहरूमा जाने अवसर प्राप्त भयो। हाम्रा व्यावसायिक समस्याहरू हामीले धेरै बुझेका छौँ र हामीले बहस पैरवी पनि त्यसै ढङ्गबाट गर्दै आएका छौँ। समस्याको चुरोफुरो निष्कर्षमा हामी पुग्न सकेका छैनौँ, अत्तालिएका छौँ। व्यवसाय केही पनि भएको छैन, केही पनि हुँदैन भनिरहेका छौँ। हामीले गर्न नजानेको हो कि व्यवसाय हुँदै नभएको भन्ने विषय पनि एकातिर सोच्नुपर्छ, बुझ्नुपर्छ। खुला सिमानाका विषयमा थुप्रै कुरा भइसक्यो। खुला सिमानाका कुराहरू हामीले बुझेका छौँ। सीमा व्यवसाय हाम्रो खस्किँदो छ, यो हामीले यो राम्रोसित बुझेका छौँ। करका कुराहरू आज मात्रै होइन, हामी विगत 20 वर्षदेखि करका कुराहरू उठाइरहेका छौँ। स्थानीय कर, गाउँपालिका कर, नगरपालिका कर, आयकर, विभिन्न कर। मैले फेरि दिदीबहिनीहरूलाई अलिकति ध्यान आकृष्ट गर्न चाहेँ। हजुरहरूसित बसेर हजुरहरूका विचारहरू सुन्नलाई म आएको, म सिक्नलाई आएको। हामी वास्तवमा दुखी छौँ भने एक आपसमा विचारहरू साटासाट गर्नैपर्छ। यो आज साझा थलो, यो समस्या समाधान गर्नलाई हामी भित्रका समस्याहरूलाई समाधान गर्नका लागि यो साधारण सभा, विशेष यस्ता साधारण सभाहरू यो समस्याको निराकरण गर्ने यो साझो थलोको रूपमा हामीले बुझेका छौँ निजी क्षेत्रले, जहाँ स्थानीय सरकार हुनुहुन्छ, जहाँ प्रदेश सरकारका प्रतिनिधि यहीँ हुनुहुन्छ, जहाँ सामाजिक उत्तरदायित्व बोक्नुभएका थुप्रै अग्रज सामाजिक अभियन्ताहरू हुनुहुन्छ, राजनीतिक दल हुनुहुन्छ, तपाईँ र हामी व्यवसायी पनि यहाँ छौँ। मेरो समस्या, तपाईँको समस्या र स्थानीय सरकारको समस्या र प्रदेश सरकारको समस्या साझा समस्या हो। त्यही ढङ्गबाट यस्ता कार्यक्रमहरू आयोजना गरेपछि यी साझा समस्याहरूको निकास निस्किन्छ। मैले धेरै कुरा भन्दिनँ, थोरै समय हामी धैर्य गऱ्यौँ भने आफ्ना आफ्ना विचारहरू, यहाँ धेरै कुराहरू आइसकेको छ, भरत सरले धेरै कुराहरू गरिसक्नु भएको छ, म त्यतातिर जाँदिनँ। त्यसले गर्दा अहिलेको अवस्था के हो भने हामी चल्नलाई कठिन भएको अवस्था हो। व्यवसाय गर्न हामीले जान्यौँ जानेनौँ त्यो आफ्नो ठाउँमा छ। राज्यले हामीलाई व्यवसाय गर्ने व्यावसायिक वातावरण दियो दिएन हामीले त्यो कुरा हो, तर यो दिएन दियो भन्दै गर्दा पनि हामी पैरवी कहिले पनि छोडेका छैनौँ। मलाई यो पेसा गर्नु पनि जहाँसम्म सुनवलका सन्दर्भमा लामो कुरा मैले गर्दिनँ। यस्ता साझा मञ्चबाट एकीकृत ढङ्गबाट सञ्चार क्षेत्रबाट एउटा आवाज उद्गार हुन्छ। सुनवल किन ओझेलमा परिरहेको छ, सुनवलको के विकास भएको छ, उद्योग वाणिज्य सङ्घको भूमिका, सुनवल उद्योग वाणिज्य सङ्घको भूमिका के रह्यो त यस क्षेत्रको विकासमा? पहिला यस क्षेत्रको विकासमा सुनवल उद्योग वाणिज्य सङ्घको केही भूमिका रह्यो भने ऐक्यबद्धता जाहेर गर्नुहोस्। सुनवल उद्योग वाणिज्य सङ्घले सुनवललाई परिचित गरायो, बागलुङमा चिनायो, मेचीमा चिनायो, कोशीमा चिनायो अथवा सुदूरपश्चिममा चिनायो। यस सुनवल जानुपर्छ है, अडिनुपर्छ है, सुनवलमा हाम्रो सङ्गठन छ है भन्ने।
उद्योग वाणिज्य सङ्घ आयोजित पाँचौं साधारण सभा समारोहका श्रद्धेय अध्यक्षज्यू, मञ्चासीन आजका केन्द्रबिन्दु प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका माननीय एवं पूर्व मन्त्रीज्यू, मञ्चासीन निजी क्षेत्रको प्रतिनिधित्व गर्दै केन्द्र प्रदेशबाट आतिथ्यता ग्रहण गर्नुहुने आदरणीय अतिथिज्यूहरू, छिमेकी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, पूर्व गाविस अध्यक्ष एवं महासङ्घका आदरणीय केन्द्रीय सदस्यज्यू लगायत राजनीति म स्मरण गर्न चाहन्छु र मञ्चासीन आदरणीय अग्रज व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण राजनीतिक दलका नगर स्तरका आदरणीय नेतागण, कार्यक्रममा उपस्थित सम्पूर्ण उद्योगी व्यवसायी, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण आदरणीयहरूले गर्नुभएको छ। यसको निम्ति म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। वास्तवमा सङ्घीयताको मूल मर्म भनेकै, भावना भनेकै समन्वय, सहकार्य र सहअस्तित्व हो। हामी सबैले विभिन्न स्थानीय स्तरका सङ्घ संस्था, राजनीतिक दल, सचेत नागरिक समाजदेखि लिएर सम्पूर्णको दायित्व र जिम्मेवारी हामी सबैले आफआफ्नो ठाउँबाट पुरा गर्न सक्यौँ भने पक्कै पनि हामीले हाम्रो यो उद्योग वाणिज्य सङ्घले लिएको नाराले सार्थकता पाउनेछ। जो नारा कृषि, पर्यटन, उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने जुन नारा छ, हामीले चाहिँ यो नाराले सार्थकता पाउनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज निजी क्षेत्रको अभिभावकत्व निर्वाह गर्ने र निजी क्षेत्र मार्फत राष्ट्रलाई आर्थिक हिसाबले र सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने यो उद्योग वाणिज्य सङ्घ सुनौलको पाँचौँ साधारण सभा कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमलाई आतिथ्यता प्रदान गर्नुहुने र आफ्नो सारा जीवन निजी क्षेत्र मार्फत राष्ट्र विकासमा समर्पित गर्नुहुने, यो कार्यक्रमलाई आतिथ्यता प्रदान गर्नुहुने उद्योग वाणिज्य सङ्घका विभिन्न ओहदामा रहेर र आजको यो कार्यक्रमलाई आतिथ्यता प्रदान गर्नुहुने सम्पूर्ण अतिथि र विशेष गरी हाम्रा कुराहरू दोहोरो भन्दा पनि एक कोरो लेक्चर मेथडमा हाम्रा कुराहरू सुन्नको लागि धैर्यतापूर्वक अलिअलि बिचमा हल्ला गरे पनि धैर्यतापूर्वक बसिदिनुहुने सम्पूर्ण व्यावसायिक आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फदेखि स्वीकार्नुहोस्, नमस्कार। मैले धेरै कुरा तपाईँहरूको बिचमा राख्दैन, किनकि म एकपटक एउटा कार्यक्रममा परेको थिएँ बुटोलमा। यो बुङ्गुर पालक महासङ्घ भन्ने रहेछ लुम्बिनी अञ्चल अथवा यो लुम्बिनी प्रदेशको अधिवेशनको बेला बुटोलमा कार्यक्रम भयो। म चाहिँ प्रमुख अतिथि बने। मलाई भन्नुभएको थियो बुटोलमा मान्यहरू धेरै हुनुहुन्छ, म चाहिँ आउँदिनँ, अर्काको क्षेत्र नागेर मसँग के छ र त्यस्तो भन्ने कुरा गरेँ। तपाईँ आएपछि तपाईँलाई हामीले सम्झेपछि आउनुपर्छ भन्नुभयो, म गएँ। फेरि ठुलो भयो भन्ने होला भनेर गएँ। तलपट्टितिर कृषि विज्ञ, अगाडिपट्टि डाक्टर लेखेका विषय विज्ञ साथीहरू, प्रशासनिक क्षेत्रका उपसचिव लेभलसम्मका साथीहरू र 20औं वर्ष अझ त्योभन्दा नि बढी मेरो उमेरको करिब करिब नजिक नजिक पुग्ने उमेरसम्म बुङ्गुर पालन गरेर आफ्नो जीवन यापन गरिरहेका व्यवसायीहरू तलपट्टितिर र हामी सँगसँगै बसेका थियौँ। म कुखुराको चल्लो पनि नपाल्ने मान्छे फेरि प्रमुख अतिथि भएको थियो। यो आज पनि त्यस्तै छ।
व्यवसाय गरेर समस्याबाट आजित भएको, हजारौँ मान्छेलाई रोजगारी दिएर यो राष्ट्रको अर्थतन्त्रलाई माथि लैजाने मात्रै नभएर ग्रामीण अर्थतन्त्र र तल्लो लेभलसम्मका घर बस्तीहरूमा खानाको जोहो गर्ने औद्योगिक क्षेत्रमा पोख्त व्यक्तिहरू तलतिर बस्नु भएको छ। म फेरि उद्योगको नाममा केही पनि नगर्ने, घर रोटी पनि नबनाउने मान्छे चाहिँ प्रमुख अतिथि भएको छु। मैले यसको विषयमा धेरै कुरा गरेँ भने यो फिक्का हुन सक्छ, त्यसैले मैले आदरणीय व्यक्तित्वहरूलाई यसको विषय जिम्मा छोडेँ। तर यो महत्त्वपूर्ण कार्यक्रममा, यो सिकाइ सिक्ने र सिकाउने कार्यक्रममा मलाई पनि समय दिएकोमा म आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण समय मेरो लागि एउटा सम्पत्तिको रूपमा रहन्छ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा, यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अलिकति मलाई लागेको कुरा म आफूलाई केन्द्रमा राखेर तपाईँहरूसँग थोरै कुरा मात्रै सेयर गर्न चाहन्छु। अघि उमानाथ सरले पछाडिबाट यसो भन्नुभएको थियो, बोल्दै नबोल्ने प्रधानमन्त्री भइन्छ, धेरै नबोल्नु है भनेर। केही विषय उठेपछि बोल्न चाहिँ पर्यो, बानी परेको, फेरि हामी नयाँ र पुरानोको अलिकति कुरा गर्ने गर्छौँ, हामीलाई बोल्ने बानी परेको। म 5-7 मिनटमा यी कुराहरू सक्ने अनुमति चाहन्छु। अब साँच्चै भन्ने हो भने हामी आज व्यवसायीको कुरा सुन्ने र ती व्यवसायीले राखेका आफ्ना कुराहरू, जहाँ समस्या छन्, जहाँ नीतिगत समस्याहरू छन्, यी कुराहरूलाई समाधान गर्न हाम्रो प्लेटफर्ममा कुरा उठाउने र पहल गर्ने आजको यो कार्यक्रमको मेन थिम हो। सुरुमै हामीलाई गाइड गरेर जानुभयो भरत सर, अहिले बाहिर निस्किसक्नु भएछ, बेसरी सुनाउने भन्नुहुन्थ्यो, आफू सुन्ने बेलामा हिँडिरहनु भएछ। म 11:30 बजेबाट यो कार्यक्रमलाई 10:30 बजेबाट तयार भएँ। जति बेलाबाट आएँ तपाईँहरूसँग बोल्दै नबोलिकन सुने भनेपछि अब म बोल्न पाउँछु भन्ने योग्यताले पुग्यो भनेर तपाईँहरूसँग कुरा राख्न खोजेँ। अब मैले थोरै मात्रै कुरा गर्छु। यहाँ केही कुराहरू उठे, हाम्रा खुल्ला सीमाको कुरा उठे, हामीले नैतिक हिसाबले व्यावसायिक नैतिकता पालना गरेनौँ, त्यसैले हाम्रा व्यवसायहरू धराशायी हुँदै गए भन्ने कुरा गऱ्यौँ। सरकारका नीतिगत अप्ठ्याराको कारणले वा सरकारले राम्रोसँग सहयोग नगरेको कारणले हाम्रो व्यवसाय धराशायी भए भन्ने कुरा उठे। यो कुरामा म 100% तपाईँहरूसँग सहमत छु र यो मेरो ठाउँमा मैले कुरा उठाइरहेको पनि छु। तर यही बिचमा हामीले कहाँनिर हेर्नुपर्ने देखिन्छ भने यी सबै समस्याहरूको जड वा व्यवसाय असफल हुनुमा, व्यवसाय राम्रो नहुनुमा, व्यवसायिक वातावरण नबन्नुमा, व्यावसायिक नैतिकता नहुनुमा वा बिग्रिनुमा कतै हामी व्यवसायीहरू पनि कहीँ कतै कुनामा हामी जिम्मेवार छौँ कि भनेर पछाडि फर्केर वा आफूतिर फर्केर हेर्ने कि नै भनेर मैले तपाईँहरूसँग एउटा क्वेसन चाहिँ गर्न चाहन्छु। यसो हेऱ्यौँ भने, यहाँ हेऱ्यौँ भने यहाँ सौन्दर्य कलाको आफ्नो व्यवसाय राम्रो गरेका साथीहरू यहीँ हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूको व्यवसाय डुब्दैन कहिले। तर अरू व्यवसायहरू किन डुब्छ भन्दा उहाँहरूले ज्ञान हासिल गरे यो अनुभव छ भने सामाजिक हिसाबले चोकमा चिया पकाउने एकजना चिया पसलेले यो देशमा केपी ओली, प्रचण्ड, शेरबहादुर अनि माधव कुमार लगायतका पुराना नेताहरूले यो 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 काम गरेको भए देश स्वर्ग बन्थ्यो। यिनीहरूले यहाँ बिगारे, त्यहाँ बिगारे, त्यहाँ बिगारे, यो निजी क्षेत्रका नेताहरूले यो ठाउँमा बिगारे, यो काम गर्नु पर्थ्यो भनेर हजारौँ पोइन्टहरू उनी औँलाएका हुन्छन्, बिहानदेखि बेलुकीसम्म भनेका हुन्छन्। तर आफ्नो चिया बिग्रिएर कतिवटा ग्राहक गए भनेर कहिले पनि बेलुकीसम्म लेखाजोखा गर्दैनन्। हामी व्यवसायीहरू पनि त्यही गतिबाट अगाडि बढेका छौँ। हाम्रा कमजोरी हामीले कहिले पनि खोजेनौँ। अर्को कुरा फेरि मैले देखेको अर्को कुरा के छ भने अघि सबैभन्दा पहिला बोल्ने साथीले, हामीलाई स्वागत गर्ने साथीले यो खुल्ला सीमाको कारणले हाम्रो व्यवसाय बिग्रिए भन्ने भयो। उहाँ चाहिँ सायदै हेर्ने हो भने स्टेसनरी व्यवसायी हो हाम्रो भरत सर। उहाँको घरमा विवाह पर्यो भने गाडी ल्याएर कि सुनौली कि ठुटीबारी पुग्नुहुन्छ भनेपछि मसँग नैतिकता छ कि छैन भन्ने कुरा आफूभित्र पनि हेर्नु पर्यो। आफ्नो व्यवसाय विस्तार गर्नको लागि आफ्ना सहकर्मी अथवा त्यही क्षेत्रका साथीहरूको अर्को व्यवसाय प्रमोट गर्नको लागि हामीले योगदान दिने कि नदिने भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। मेरो टाउको फुटेपछि मितको टाउको बेलैसरी भनेर हामी हिँड्यौँ भने कहीँ न कहीँ हामी पनि कमजोरी छौँ। हामी कर छल्नको लागि बिल काट्दैनौँ, हामी कर तिर्नुपर्छ भनेर दर्ता गर्दैनौँ, हामी रेकर्ड रहन्छ भनेर फरक तरिकाले व्यवसाय गर्छौँ। यी पनि हाम्रा कमजोरी हुन् भन्ने हामीले स्वीकार्यौँ भने तब व्यवसायिक र समाज चाहिँ नीतिगत हिसाबले र नैतिक हिसाबले अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हामी समाज सुधार्नको लागि प्रत्येक एकजना व्यक्ति सुध्रिन पर्छ भन्ने लाग्छ मलाई। म आफूबाट सुध्रिन सुरु गऱ्यौँ भने हामीले समाज पनि सुधार्छौँ, हामीले व्यवसाय पनि सुधार्छौँ, हामीले सबै कुरा सुधार्छौँ। त्यसैले पहिला आफू सुध्रिन तयार हुनु पर्यो। अरू सबै बेठिक, मै मात्रै ठिक भनेर मैले औँलाउन थालेँ भने मेरा कमजोरी मैले देख्दिनँ। फेरि मैले यति भनिरहँदा राज्यले व्यवसायीहरूलाई प्रमोट गरेको छ, मैले त्यस्तो भनिरहेको छैन, वातावरण बनाइरहेको छ त्यस्तो भनेको छैन। मैले त के अनुभूति गर्छु भने अहिलेका यहाँका व्यवसायीहरूलाई हाम्रो सिङ्गो समाजले र सामाजिक व्यक्तिहरूले हेर्ने नजर के छ भने पुराना व्यवसायीहरूलाई लुटेर, जिउँदै बोल्छु मैले, दुःख नमान्नु होला, लुटेर सम्झिन्छ, यसले त लुटिया छ, फाइदा कमाएको छ, यससँग चन्दा पनि माग्नुपर्छ, कहीँ गाउँमा कार्यक्रम भयो भने यसैले दिनुपर्छ, क्लब पनि यसैले चलाइदिनुपर्छ, सबै गर्नुपर्छ र हामीले भनेका कुराहरू यसले नगर्ने कसरी, हामी त सबै हाम्रो लुटिया छ भन्ने माइन्डसेट छ हामीसँग। अर्को, नयाँ व्यवसाय दर्ता गर्न आउने कुनै उद्योगी आयो भने हेर यो चाहिँ क्राइम गर्न आएको है भन्ने मानसिकता छ। अनि त्यसलाई सुरुदेखि के के कुरामा त्यसलाई अल्झाउन पाइन्छ, रोक्न पाइन्छ, रोकेर यो उद्योग गर्नभन्दा बरु त्यत्तिकै अन्त गएर बसेको भए म शान्त हुन्थेँ वा कम्तीमा शान्ति त पाउँथेँ भन्ने अनुभूति हुने गरी हामीले प्रताडित गर्छौँ। यो प्रताडित गर्नुमा हामी वार्ड कार्यालयदेखि लिएर माथिको राज्य, सिङ्गो राज्यसम्मका संयन्त्रहरू लाग्ने गर्छन्, जानेर वा नजानेर। अब हामी संविधान संशोधन, 100वटा कानुन निर्माण वा परिमार्जन गर्ने कुरा र राज्यलाई नयाँ सिराबाट अगाडि लैजाने गरी अगाडि बढेका छौँ। मैले केन्द्रीय प्रतिनिधिहरूलाई, यो निजी क्षेत्रको केन्द्रीय नेतृत्वहरूलाई, कृष्ण सर लगायतका मूर्धन्य व्यक्तिहरूलाई के आग्रह गर्छु भने हाम्रो भन्दा बढी बोली तपाईँहरूकै बिक्छ। त्यसैले अहिले कानुन बन्ने बेलामा स्पष्ट रूपमा यो यो कानुनहरू संशोधन गर्यो भने हामी व्यवसाय ठिक तरिकाले गर्न सक्छौँ भन्ने कुरा राख्नको लागि आग्रह गर्छु। न कि यो पहाडतिर घरको भैँसीले दुध दिएन भने बोक्सी लाग्यो भनेर बाटोको छेउमा उभिएर पाडे गाली गरे जस्तो व्यवसायीहरूले सरकारले गरेन, यो गरेन, त्यो गरेन भनिराख्नुभन्दा यो यो काम गर्नु पर्यो भनेर स्थानीय स्तरमा पनि, प्रदेशमा पनि र सङ्घमा पनि स्पष्ट यो कानुनमा, यो कानुनको यो दफामा हामीलाई अप्ठ्यारो पर्यो भन्ने कुराको ड्राफ्ट तयार पारेर मलाई पनि सजग बनाउनु होला। म मेरो ठाउँमा लड्छु र जहाँ पुगिन्छ त्यो ठाउँमा यसरी नै अगाडि बढ्नको लागि मैले आग्रह गर्छु। हाम्रो सुनौल उद्योग वाणिज्य सङ्घले पनि हामीलाई स्थानीय सरकार सञ्चालन ऐनमा कहाँ कहाँ अप्ठ्यारो पर्यो अथवा स्थानीयले कस्तो कानुन बनाइदियो भने हामीले व्यवसायिक अगाडि बढाउन सक्छौँ भन्ने कुरा नीतिगत हिसाबले र लिखित बुँदागत हिसाबले अगाडि जानको लागि। कथा अलि लामो छ, यसलाई मैले छोटो मात्रै भने। मैले 2 नम्बरसम्ममा कम्तीमा इन्ट्री गराउन पाइन्छ कि भनेर त्यो निर्णय गर्ने बेलामा पनि त्यही मन्त्रालयमा धर्ना बसेर निर्णय गराउनेतिर लागेँ। तर यो त बल नपुग्ने कुरा हुँदो रहेछ। 3 नम्बरमा पर्यो। 2 नम्बरको इन्ट्री चाहिँ एउटा मुख्यमन्त्रीको, एउटा भौतिक पूर्वाधार मन्त्रीको क्षेत्रको दुईटा योजना परे। हाम्रो क्षेत्रको वैकल्पिकमा तलपट्टि सिफारिस गरेर पठाउनु भएको छ। म त्यो पत्र लिएर गएर योजना आयोगमा गएर एक चरण त्यहाँको कर्मचारी र योजना आयोगको प्रमुखसँग, उपप्रमुखसँग, उपाध्यक्ष भन्छ, उहाँसँग कुरा गरेको थिएँ। अहिले फेरि चेन्ज हुनुभएको छ, फेरि जान पर्नेछ। मेरो आग्रह, हामी राजनीति गर्ने मान्छे हो, राजनीति गर्ने मान्छेले आफ्नो पहुँच पुगेसम्म त्यो योजनाको विषयमा लडिदिनको लागि आग्रह गर्छु। यदि त्यो समपूरकमा पर्यो भने करिब 30 करोड पैसा पर्छ। हाम्रो एकमुष्ट सुनौलदेखि महल पोखरीसम्मको बाटो हामीले डिपिआर बनाएको जस्तै गरी बन्ने छ भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। यो सक्ने भन्दा बढी बोल्यो भने पनि पछि फेरि गाली खाने नै हो, यहीँ हामी भोलि पनि पर्सि पनि यहीँ जम्मा हुने हो। अर्को कुरा, अहिले यो तुरियादेखि रामग्रामसम्म जाने बाटोलाई चाहिँ टेन्डर गराउन सकिन्छ कि भनेर नापेर बहुवर्षीयमा लगिएको छ। अब आफ्नो ल्याकतले भेटेसम्म मात्रै गर्ने हो, त्योभन्दा बढी गर्दैन। अहिले ठानप्रसाद दाइले राखेका कुरा बडा मार्मिक छन्, साँच्चै हो। यो चुनावका नारा मात्रै बनाए, कसले बनायो भन्दा काङ्ग्रेस, एमाले, माओवादी। उतै फर्किन पर्छ। अब फर्किने, आफ्नै नेतातिर फर्किने र एकदम सत्य शराब गाली गर्ने, किन गरेनौ भन्न हामी सकेनौँ भने फेरि अहिले नयाँ आएको टिम पनि त्यस्तै बन्छ। त्यसैले हामी सच्चिनको लागि मैबाट सुरु गरौँ भन्नको लागि पनि मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामी कहिलेकाहीँ समन्वयमा चिप्लिने गर्छौँ। अघिल्लो पटक यहाँको स्थानीय यो पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले मैले हिल पार्कमा 50 लाख पैसा हाले, अनि कृष्णधामभन्दा पछाडिपट्टितिर 50 लाख पैसा हाले। समन्वयको अभावले दुईटै कार्यान्वयन भएन। अहिले पनि केही वार्डहरूमा यस्ता बजेटहरू कार्यान्वयन भएन। कहिलेकाहीँ कानुनी हिसाबले अडचन आउन सक्छ, समन्वयको हिसाबले अडचन आउन सक्छ। जब बजेट जहाँबाट आउँछ हामी एकमत भएर लाग्यौँ भने यो सुनौलको विकास हुन्छ।